हिजो मैले देखेँ 3-4 करोड सडकमा 2000%।
माधव कुमार नेपालले सभापति शेरबहादुर देउवासँग भेटघाट गर्नु सामान्य विषय भएको झलनाथ खनालको भनाई। यो गठबन्धन अन्तिम निर्वाचनसम्म जान्छ, ढुक्क हुनुहोस्। नेसनल पेमेन्ट गेटवे प्रकरणमा सुनिल पौडेल दोषी ठहर। चुनावी क्षेत्रमा शीर्ष नेताको लर्को रासपाले अरू दललाई एछिन्यो। सकियो नेपाली सेनाले गरेको 207 किलोमिटरको गोर्खा जिटगढी पदयात्रा। इलाममा कसले मार्ला बाजी, रवि ओलीदेखि गगन कुमार थापासम्मको गुइँचो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिए प्रचण्डलाई चेतावनी। नेकपा एकीकृत समाजवादीलाई कमजोर ठान्ने भुल नगर्नुहोला, नत्र ठूलो परिणाम भोग्नु पर्ला। आगो निगाउने क्रममा एक महिलाको जलेर मृत्यु। प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, चुनावमा पैसा बाँड्नेलाई जाग्न आदेश गर्न पर्दैन, छोप्दै भित्र हाल्दै गर्नुहोला। प्रचण्डलाई पुरै कार्यकाल दिने एमालेको सङ्केत, गृहमन्त्रीलाई ऐना हेर्न काङ्ग्रेसको आग्रह। नेकपा एकीकृत समाजवादीबारे प्रधानमन्त्री प्रचण्डको नरम नीति के सोच्दैछ एमाले र रासपा? सुन तस्करी जाँच आयोग चुकेको गम्भीर पाटो के? गृहमन्त्रीलाई काङ्ग्रेसको जवाब, हामीलाई प्रश्न उठाउनु अगाडि एकपटक ऐना हेर्नुहोस्। र प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बरबनाउन थालेको गृहमन्त्रीको आरोप। सुकुम्बासी हटाउने पक्षमा मेयर बालेन्द्र शाह र सकसमा गृहमन्त्री रवि लामिछाने। रविको दाबी इतिहास लेख्न हिँडेकाले पत्रिकाको हेडलाइनको चिन्ता छैन। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको अडानबाट आफूहरू ब्याक नभएको प्रश्न आएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डा प्रकाश शरण महतले काङ्ग्रेसमाथि प्रश्न उठाउनु अघि एकपटक आफै ऐना हेर्न आग्रह गरेका छन्। उनले भने, गृहमन्त्रीमाथि छानबिन गर्नको लागि संसद समिति बन्नुपर्छ, त्योभन्दा बाहेक राजीनामा दिने नदिने भन्ने कुरा उहाँको हो। जुन कुरा हिजो उहाँ उठाउनुहुन्थ्यो, आफ्नो ऐनालाई आफै हेर्नुहोस्, रहने या नरहने निर्णय उहाँले आफै गर्नुपर्छ। काङ्ग्रेसभित्रकाले हिजो कसैले कुरा उठाउँदैमा पनि राजीनामा दिएका थिए। काङ्ग्रेसले जस्तै अरू दलहरूमा पनि प्रश्न उठेपछि आफ्नो मर्यादा पालना गरेका छन्। यो गर्ने नगर्ने जनताले हेरिरहेका छन्। हिजो बुझेका थिएनन्, आज बुझ्दै जान्छन्। उनले संसदबाट निकास निकाल्नुपर्छ भनेर काङ्ग्रेस सडकमा नउत्रिएको बताएका छन्। उनले अहिले सत्ता गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिँदै अविश्वास बढ्दै गएको दावी समेत गरेका छन्। उनले भने, सत्ता गठबन्धनमा विश्वासको कुनै अंश छैन। यो अवसरवादी गठबन्धन आफ्नै बोझ, अविश्वास, विरुद्ध भाषाले पतन हुँदै गएको छ। त्यसैले यसमा हामीले धेरै चलखेल गरिराख्नु पर्दैन। यो सरकार आफै ढल्छ र काङ्ग्रेसको पोल्टामा सरकारको बागडोर आउँछ। यो देश काङ्ग्रेसभन्दा अरूले हाँक्नै सक्दैन। दर्शक महानुभाव, त्यसैगरी 15 वैशाखमा हुने उपनिर्वाचनका लागि इलाम क्षेत्रमा दुईको चुनावी प्रचारमा सत्ता पक्ष र विपक्षी दलका शीर्ष नेताहरूको लर्को लागेको छ। पार्टीको सिंगो पंक्ति नै चुनाव केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेतालाई खटाएको छ। पार्टीका शीर्ष नेता, मन्त्री, केन्द्रीय सदस्य र सांसदलाई चुनावी क्षेत्रमा खटाउनेमा रासपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता इलाम पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्किएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने सभामा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। त्यसअघि उपमहासचिव प्रदीप कुमार गेवाली इलाम 2 पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले सुहाङ नेमाङ पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताए। त्यहाँबाट चुनाव हार्ने हो भने सुहाङ होइन, इलामलाई घाटा पर्नेछ। बुधबारको चुनावी सभामा ओलीले भनेका थिए। नेकपा एमाले इलाम 2 को चुनावी कमान्डर स्थायी कमिटी सदस्य शिवमाया तुमाङ हाङ्गीलाई तोकेको छ। माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुहाङलाई समर्थन गर्ने भनेर आफ्नो उम्मेद्वार उठाएको छैन। यता नेपाली काङ्ग्रेसले जिल्ला जाने नेताका लागि निश्चित मापदण्ड बनाएको छ। त्यसअनुसार केन्द्रीय तहबाट नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु बास्तोला संयोजक रहेको सचिवालय समेत बनाइएको छ। त्यस्तै महामन्त्री गगन थापा चुनावी अभियानका लागि दोस्रो पटक शुक्रबार इलाम पुगेका छन्। शुक्रबार उनी घर दैलोमा सहभागी भएका हुन्। दुई महामन्त्रीले सम्बोधन गर्ने गरी काङ्ग्रेसले शनिबार चुनावी सभा राखेको छ। प्रचार अभियानका क्रममा नेता शेखर कोइराला, उपसभापति धनराज गुरु, सहमहामन्त्री भीष्म आङदबे, पूर्व महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू चुनावी क्षेत्रमा पुगिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई सानो र कमजोर ठान्ने भूल नगर्न चेतावनी दिएका छन्। नेकपा यसलाई सानो र कमजोर ठानेमा उलटपुलट हुन सक्ने चेतावनी समेत उनले दिएका छन्। रौतहटको गौर नगरपालिका 2 महादेवपट्टि स्थित बणेश्वर महादेव स्थान नजिक लाल बकेया नदीमा निर्मित झोलङ्गे पुलको शुक्रबार उद्घाटन गर्दै नेता नेपालले यस्तो चेतावनी दिएका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै रौतहट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नेकपा यसलाई सानो वा कमजोर ठान्ने भूल कसैले गरे सही नहुने चेतावनी दिए। हाम्रो भूमिका कसैभन्दा कम छैन, हामी कसैका दास होइनौँ, कसैको इसारामा हिँड्दैनौँ, हामी स्वाभिमानी छौँ र हाम्रो आफ्नै मूल्य मान्यता एवं महत्त्व छुट्टै रहेको छ। वर्तमान सत्ता गठबन्धनप्रति सङ्केत गर्दै उनले भने, सुदूरपश्चिममा हाम्रो 4 सिट रहेको हुँदा अहिले मुख्यमन्त्रीमा हाम्रो दाबी हो। बागमती, मधेस लगायतका प्रदेशहरूमा हाम्रो सहभागिता बिना सरकार बनाउने कल्पना पनि गर्न सकिन्न, त्यसैले हाम्रो महत्त्व कसैभन्दा कम छैन। अध्यक्ष नेपालले गौरमा एक प्रवेशद्वारको शिलान्यास तथा अर्को योजनाको उद्घाटन समेत गरेका छन्। चालु आर्थिक वर्ष गौर नगरपालिकाको नगरस्तरीय आयोजनाबाट गौर नगरपालिका 7 शिवा स्थित गौरचन्द्र निहागापुर सडक खण्डमा निर्माण हुने नगर प्रवेशद्वारको अध्यक्ष नेपालले शिलान्यास गरेका हुन्। राजपुर नगरपालिका र गौर नगरपालिका बीच सिमानामा निर्माण हुन लागेको गौर नगरपालिका प्रवेशद्वारले गौर नगरपालिकाको सीमा प्रारम्भ र राजपुरको अन्त्य भएको सङ्केत गर्नेछ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले इलाम क्षेत्रमा 2मा हुने उपनिर्वाचनमा पैसाको चलखेल रोक्न पर्नेलाई निर्देशन दिएका छन्। इलामको माङसेबुङमा आफ्ना उम्मेद्वार मिलन लिम्बूलाई भोट माग्दै उपनिर्वाचनमा पैसा बाँड्ने काम रोक्न पर्नेलाई निर्देशन दिएका हुन्। सुरक्षा निकायका साथीहरू चुनावमा पैसा बाँड्नेलाई ध्यान दिएर हेर्नुहोला। यसपटक कसरी पैसा बाँडिन्छ हामी पनि हेर्छौँ। कहीँ कसैले भोट किन्न खोजेमा आदेश कुर्नु पर्दैन, कहाँ जाक्ने हो जाक्नुहोला, लामिछानेले भने। त्यसरी पैसा बाँडेर भोट किनेको होइन, देशको भविष्यमाथि खेलबाड गरेको हो। देशको भविष्यमाथि खेलबाड गर्ने देशद्रोही हुन्। देशद्रोहीलाई कसरी ठिक लगाउनुपर्छ भन्ने तपाईले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत चुनावमा देखाउनुहोला। उनले आफू राजनीतिमा आशा जगाउन आएको दावी गरेका छन्। यसअघिको निर्वाचनमा दल खोलेको 5 महिनामै 21 सांसदसहित राष्ट्रिय दल बनाएर विश्वको राजनीतिमा इतिहास लेख्ने काम गरेको रविको दावी छ। हामी राजनीतिमा आशाको झल्को बाल्न आएका हौँ। राजनीतिमा असफल हुँदा पनि लुटेर ढाँटेर खान पर्दैन, राम्रै जीवन बाँच्न सक्छौँ, तर देशलाई उज्यालो देखाउन आएका हौँ। उनले भने, देश लुटेको टोलो टोलो हेर्न नसकेर राजनीतिमा आएका हौँ। इतिहास लेख्ने काम भएको छ। 5 महिनामा एउटा दलले 21 सांसद लिएर राष्ट्रिय दल बनेको इतिहास कमै सुन्न पाइन्छ। जनताले आँट गरेमा परिवर्तन सम्भव हुने यसअघि नै पुष्टि भएको भन्दै इलामले रासोपा उम्मेद्वार मिलन लिम्बूलाई जिताएर अर्को आँट गर्नुपर्ने बताए। विगतदेखि जनताले एउटै राजनीतिक दललाई मत दिँदा प्रतिनिधिले विकास गर्न नसकेको भन्दै अब जनता बदलिनुपर्ने उनको सुझाव छ। बदलिएमा सम्भव छ भन्ने पुष्टि भइसकेको छ। हामीले सकिन्छ भनेर एकपटक देखाइसकेका छौँ। सुरुमा टियुमामालाई मात्रै देख्नु भएको थियो, अहिले त हाम्रै शिक्षा मन्त्री, श्रम मन्त्री, खेलकुद मन्त्रीलाई हेरिराख्नु भएको छ नि। लामिछानेले भने, मन्त्री मात्र होइन, यस्ता कैयौँ 101 मानिस हामीसँग आएका छन्। टोलो टोलो टोल टोल र बस्तीमा जान्छौँ र हामीसँग यो र क्षमतावान व्यक्ति छन् भन्छौँ। उनीहरूको बलमा परिवर्तन गर्छौँ। हातमा ढुङ्गा छैन, तर सबै क्षेत्रका क्षमतावान व्यक्ति छन्। उनले गत निर्वाचनमा इलाम 2ले समानुपातिकतर्फ राम्रो मत लिएर रासोपाको बिउ रोपेको दावी गरे। समानुपातिकमा राम्रो मत दिएर बिउ रोप्नुभयो। अहिले मिलन लिम्बू बिरुवा बनेर आएको छ। मलजल गर्नुहोला, हामी पैसा बाँड्ने या साँझ चिरप लगाएर चुनाव जित्न सक्दैनौँ। यसमा हाम्रो क्षमता हैसियत छैन, रहर र इच्छा पनि छैन। उनले भने, इलामले मिलन लिम्बूलाई न्याय गर्नेछ। अब इलामले नयाँ अभ्यास गरेर रासोपाको 22औं सांसदको रूपमा मिलनलाई सदनमा पठाउने हुनेछ भन्ने मैले विश्वास लिएको छु। गृहमन्त्री रवि लामिछानेले आफूलाई सहकारी ठगीको आरोप लगाइरहँदा आफू कुनै पनि ठाउँमा गल्ती नगरेको बताएका छन्। प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बल बनाउन थालेको उनको भनाइ छ। रासोपा सभापति तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि छटपट्टि भएर बरबराउन थालेको आरोप लगाए। चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले रासोपा प्रतिपक्षमा हुँदा निभाएको भूमिका हेर्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादी भयो, सकियो, आफ्ना कैयौँ चिज थाहा हुने भयो भनेर अलिअलि बरबराउन थाल्नु भएको होला, अलिअलि गनगन गर्न थाल्नु भयो होला, उनले भने।